नमस्ते, यहाँहरू सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म शिक्षक सेवा आयोगको निम्न माध्यमिक तहको अंग्रेजी विषयको पाठ्यक्रम लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। र यो पाठ्यक्रम सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, शेयर अनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। यदि तपाईहरु चाहिँ शिक्षक सेवा आयोगमा निम्न माध्यमिक तहको अंग्रेजी विषयमा तयारी गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईहरुको लागि चाहिँ महत्त्वपूर्ण हुन सक्छ। लोअर सेकेन्डरी यानि कि निम्न माध्यमिक तहमा पनि तपाईहरुको फुल मार्क्स भनेको चाहिँ 100 मार्क्स हुन्छ र टाइम चाहिँ 3 आवर्सकै हुन्छ। शिक्षक सेवा आयोगमा प्राय मार्किङ चाहिँ 100 र टाइम चाहिँ 3 नै हुन्छ। र यो चाहिँ इङ्ग्लिस विषयको रहेको छ। सेक्सन एमा language teaching approach, methods and strategy भनेर रहेको छ र यसमा चाहिँ historical approaches, communicative approaches, task based language teaching, context based language teaching, content and language integrated learning रहेको छ भने different methods and their applications in language teaching रहेको छ। यो चाहिँ तपाईहरुलाई अंग्रेजी विषयको रहेको हुनाले चाहिँ सम्पूर्ण तपाईहरुले लेखाइ अनि क्वेसन प्राय चाहिँ इङ्ग्लिसमा नै आउँछ। र युनिट 2 मा teaching language functions and skills अन्तर्गत तपाईहरुले basic communicative function in English, language functions and structure पढ्नुपर्छ, जस अन्तर्गत यसको स्ट्राटेजिज, इस्युज र च्यालेन्जेस रहेको छ भने teaching pronunciation, grammar and vocabulary रहेको छ। त्यस्तै टिचिङ रिसेप्टिभ स्किल्स जस अन्तर्गत लिसनिङ एन्ड रिडिङ रहेको छ भने टिचिङ प्रोडक्टिभ स्किल्स अन्तर्गत चाहिँ स्पिकिङ एन्ड रिटन रहेको छ। र अर्को चाहिँ ICT in English language teaching रहेको छ, ELT भन्छ जुन चाहिँ सर्ट फर्ममा। यसको कन्सेप्ट अनि importance and implication, modes and sources of materials, searching, design and organizing materials रहेको छ भने अर्को चाहिँ basic skills of ICT for English language teacher रहेको छ। त्यस्तै opportunity and challenge in managing ICT in ELT classroom रहेको छ। र युनिट 4 मा English language teacher professional development defining teacher professional development and teacher competencies रहेको छ। त्यस्तै skills of language games and motivation in English language teaching रहेको छ। र constructing, designing and using materials for English language teaching रहेको छ भने अर्को चाहिँ action research and writing reports रहेको छ। र opportunity to enhance continuous professional development रहेको छ। को चाहिँ overview of English language curriculum of lower secondary level रहेको छ, जस अन्तर्गत English curriculum, text book and teacher guide of grade 6 to 8 रहेको छ। Use of supplementary materials, dictionary, grammar books, newspapers. यहाँ चाहिँ अलिकति मिस्टेक भएछ, च्यान्ट्स होइन चार्ट्स हुनुपर्छ। जुन चाहिँ सप्लिमेन्ट्री मेटेरियल्सहरू चाहिँ हामी युज गर्छौँ टिचिङको लागि तिनीहरूको बारेमा रहेको छ भने अर्को चाहिँ assessment schemes in English language learning रहेको छ, जस अन्तर्गत specific grade and designing good test पनि पर्दछ भने अर्को चाहिँ error analysis and correction of error रहेको छ। त्यस्तै soft skill incorporated in English curriculum रहेको छ, यो चाहिँ सेक्सन ए को रहेको छ भने सेक्सन बीमा चाहिँ बेसिक्स अफ ग्रामर रहेको छ, जस अन्तर्गत मेजर वर्ड क्लास तपाईहरुलाई चाहिँ नाउन, भर्ब, एडजेक्टिभ र एडभर्बको बारेमा चाहिँ जानकारी हुनुपर्नेछ, यसको युज अनि यसको डिफिनेसन र यसलाई चाहिँ कसरी हामीले चाहिँ यस सेन्टेन्समा युज गर्न सक्छौँ र कुन कुन वर्डहरू चाहिँ एडजेक्टिभ हुन्, भर्ब हुन्, एडभर्ब हुन्, नाउन हुन्, त्यो चाहिँ हामीले जान्नु पर्दछ। साथै हामी चाहिँ अरूलाई सिकाउन सक्ने क्षमता पनि हुनुपर्दछ, किन भन्दाखेरि यो चाहिँ शिक्षक सेवा आयोगको लागि रहेको हुनाले। अर्को रहेको छ minor word class, preposition, conjunction, articles, interjection and determiners रहेको छ। त्यस्तै tense, aspect, voice and mood रहेको छ भने सेन्टेन्स एन्ड ट्रान्सफर्मेसन रहेको छ। र अन्तिममा चाहिँ बेसिक्स अफ ग्रामरमा रिपोर्टेड स्पिच पनि तपाईहरुले चाहिँ जान्नुपर्ने हुन्छ। र युनिट 7 मा reading and writing in English, जस अन्तर्गत reading for comprehension and reading habit, essentials in reading and writing process, writing stories and essays, writing letters and emails रहेको छ। युनिट 8 मा ल्याङ्ग्वेज एन्ड लिङ्ग्विस्टिक्स अन्तर्गत ल्याङ्ग्वेज एन्ड लिङ्ग्विस्टिक्सको definition, characteristics and varieties of language, approaches of language, English sound system and comparison between Nepali and English sound system, basic concept of linguistics, pedagogical implications of linguistics. यस्तै युनिट 9 मा literature in English language teaching classroom अन्तर्गत historical survey of English literature, engaging students in literature, reading strategies for literature, classification of literary genres and the language of literature रहेको छ भने युनिट 10 मा English language classroom management issues and challenges रहेको छ, जस अन्तर्गत multilingualism and diversity management in ELT classroom, subject committee and implication in improving ELT, creating motivation in English language classroom, lesson planning and time management रहेको छ भने अन्तिममा चाहिँ teaching English in diverse circumstances रहेको छ। अब चाहिँ हामी नम्बरिङ सिस्टम र क्वेसन नम्बर कतिवटा आउँछ अनि भन्ने बारेमा चाहिँ तपाईहरुलाई जानकारी दिइरहेको छु। यहाँ चाहिँ जुन स्पेसिफिकेसन ग्रिड रहेको छ, सब्जेक्ट इङ्ग्लिस हामीले इङ्ग्लिसकै गरिरहेछौँ, लेभल लोअर सेकेन्डरी निम्न माध्यमिकमा रहेको छ भने सेक्सन एबाट जम्मा जम्मी तपाईहरुलाई 5वटा क्वेसन सोधिनेछ र सेक्सन बीबाट 5वटा क्वेसन सोधिनेछ। हरेक प्रश्नको 10-10 मार्क्स प्राप्त गर्नुहुन्छ भने तपाईहरुले जम्मा जम्मी 100 मार्क्स एटेम्प्ट गर्नुपर्ने हुन्छ। 10वटा क्वेसन 10 मार्क्स या गरेर जम्मा जम्मी 100 मार्क्सको क्वेसन चाहिँ यहाँहरूलाई सोधिनेछ। सेक्सन ए को युनिट 1 को language teaching approaches, methods and स्ट्राटेजिजबाट एउटा question, teaching language functions and स्किल्सबाट एउटा question, ICT in English language टिचिङबाट एउटा question, English language teacher professional डेभलपमेन्टबाट एउटा question, overview of English language curriculum of lower secondary लेभलबाट एउटा क्वेसन, बेसिक्स अफ ग्रामरबाट एउटा question, reading and writing in इङ्ग्लिसबाट एउटा क्वेसन, ल्याङ्ग्वेज एन्ड लिङ्ग्विस्टिकबाट एउटा question, literature in ELT क्लासरुमबाट एउटा question, English language classroom management issues and च्यालेन्जेसबाट एउटा क्वेसन। तपाईहरुले मैले अघि जुन युनिट 1 देखि युनिट 2 सम्म चाहिँ थोरोली तपाईहरुलाई भने हरेक युनिटबाट चाहिँ एउटा क्वेसन आउँछ र तपाईहरुलाई थाहा छँदैछ यसमा चाहिँ दुईटा सेक्सन ए र बी छ र नर्मल्ली सेक्सन एबाट तपाईहरुलाई चाहिँ पेडागोगी अन्तर्गतको क्वेसनहरू चाहिँ सोधिन्छ भने सेक्सन बीबाट चाहिँ कग्निटिभ लेभलको चाहिँ क्वेसनहरू सोधिन्छ। यानि कि सेक्सन बीबाट चाहिँ कग्निटिभ लेभलको भनेको तपाईहरुलाई चाहिँ आफूले सोचेर अनि आफूमा भएको सिप अनि त्यो जुन क्षमता छ त्यसलाई चाहिँ प्रस्फुटन गर्ने तरिकाको क्वेसनहरू चाहिँ सोधिनेछ। तपाईहरुलाई चाहिँ सिर्जनात्मक अथवा संज्ञानात्मक क्वेसनहरू चाहिँ तपाईहरुलाई सोधिनेछ सेक्सन बीबाट चाहिँ। र separate answer sheets will be used for each section, यानि कि तपाईहरुलाई सेक्सन ए र सेक्सन बी को लागि चाहिँ डिफ्रेन्ट एन्सर सिट दिइनेछ। तपाईहरुले चाहिँ सेक्सन ए को छुट्टै सिटमा र सेक्सन बी को छुट्टै सिटमा चाहिँ लेख्नुपर्ने हुनेछ भने अवश्य पनि करिकुलम चाहिँ एकदमै लेटेस्ट नै रहेको छ। 77बाट चाहिँ यो लागू भएको छ भने तपाईहरुको लागि चाहिँ यो 78, 79 मा पनि यही नै लागू हुन्छ। योभन्दा नयाँ अपडेट चाहिँ गरिसकेको छैन। त्यसैले तपाईहरु यदि लोअर सेकेन्डरी लेभलमा शिक्षक सेवा आयोगमा लाइसेन्स निकाल्न चाहनुहुन्छ अथवा शिक्षक सेवा आयोगमा नाम निकाल्न चाहनुहुन्छ भने चाहिँ यही सब्जेक्टिभ इक्जाम जुन हुन्छ यसमा चाहिँ तपाईहरुले चाहिँ यो सिलेबस अन्तर्गत आफूले आफूलाई रेडी गर्नुभयो भने चाहिँ तपाईहरुको नाम चाहिँ अवश्य निस्किन्छ भन्दै आज मैले चाहिँ यो लोअर सेकेन्डरी लेभलको इङ्ग्लिस सिलेबस यहीँ अन्त्य गर्न चाहे। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।